30 जना युवाहरूको लगानीमा 30 थरीका तरकारी उत्पादन गर्ने उद्देश्यका साथ सुरु गरिएको युवा आधुनिक सामूहिक खेती फर्म विगत 5 वर्षदेखि भरतपुर महानगरपालिका वडा नम्बर 25 मा सञ्चालनमा आएको छ। करिब 100 बिघा क्षेत्रफलमा लगाइएको तरकारी खेतीमा अहिले पनि 15 किसिमका तरकारीहरू उत्पादन भइरहेका छन्। यहाँ उत्पादित तरकारीहरू काठमाडौँको कालीमाटी, बुटोल र पोखरामा आपूर्ति हुँदै आएको फर्मका अध्यक्ष लेखनाथ भूषाल बताउनुहुन्छ।
म चाहिँ लेखनाथ भूषाल, विगत 5 वर्षदेखि चाहिँ युवा आधुनिक सामूहिक खेती फर्म सञ्चालन गरेर बसिरहेको छु। हाम्रो सामूहिक फर्ममा चाहिँ हामी 30 जना लगानीकर्ताहरू छौँ। सबै हामी युवा उमेर समूहका साथीहरू छौँ र 30 जनाले 30वटा चाहिँ हामीले भेराइटीको चाहिँ तरकारी रोप्ने भन्ने उद्देश्यको साथ चाहिँ हामी यो अगाडि बढेको हो। र आज आउँदा चाहिँ हामीसँग 100 बिघाभन्दा बढी जमिनमा चाहिँ हामी तरकारी खेती गर्छौँ र अहिले पनि हामीले लगभग 15वटा आइटम तरकारीका चाहिँ भेराइटिजहरू चाहिँ हामी उत्पादन गरिरहेका छौँ। र मेन हाम्रो बजार चाहिँ अहिले काठमाडौँको कालीमाटी, बुटोलको बजार र पोखरा, यो 3वटा बजारमा चाहिँ हाम्रो धेरै जसो तरकारीहरू हामीले यहाँबाट पठाउने गरेका छौँ।
भौतिक शास्त्र एवं कानुनमा समेत स्नातकोत्तर गरेका भूषाल आफ्नै माटोमा साथीभाइहरूसँग तरकारी खेतीमा रमाइरहेका छन्। दिनको समयमा अधिवक्ताको रूपमा अदालतमा रहने भूषाल बिहान र साँझको बेला भने आफ्नै तरकारी बारीमा व्यस्त रहन्छन्।
हैन, म हाल प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको चाहिँ जोन सञ्चालक समिति, यो तरकारी जोनको चाहिँ जोन सञ्चालक समितिको पनि संयोजक छु। समग्रमा चितवन जिल्लाभरिकै तरकारी खेती गर्ने किसानहरूको चाहिँ एउटा जोन छ। त्यो जोनभित्र चाहिँ भएका किसानहरूलाई चाहिँ कसरी चाहिँ हैन राज्यको पहुँचसँग पुर्याउने र राज्यको नीति निर्माणदेखि लिएर चाहिँ सरकारी परियोजनाहरूमा चाहिँ कसरी चाहिँ किसानलाई त्यहाँसम्म पुर्याउने भन्ने विषयमा चाहिँ म अलिकति बढी चासो पनि राख्ने गर्दछु। र हामीले जति पनि यो कृषिसँग रिलेटेड कुराहरू आउँछ हैन, धेरै जस्तो चिज चाहिँ के नै देखिन्छ भने यो संसारको अभ्यास पनि त्यही होला, किसानहरूलाई त्यति ठुलो चाहिँ राज्यले सम्मान गरेको अवस्था चाहिँ यो संसारभरि काहीँ पनि देखिँदैन। र हाम्रोमा पनि अभियसली नै अब राज्यले किसान अथवा खेती गर्ने मान्छेहरू प्रतिको सम्मान जे गर्नुपर्ने थियो त्यो चाहिँ नगरेको जस्तो महसुस चाहिँ मलाई भइरहेको छ। किनभने खेतीपाती गर्ने मान्छे एउटा चाहिँ हाम्रो सोचाइ के छ भने अलिकति नपढेका अनपढ भएका व्यक्तिहरूले चाहिँ खेतीपाती गर्नुहुन्छ भन्ने जुन सोचाइ छ, अब अहिलेको सन्दर्भमा त्यो सोचाइले ठ्याक्कै म्याच खाँदैन। किन भन्दा पढे लेखेका युवाहरू पनि खेतीपातीमा आउनु भएको छ। इभन म आफै पनि हैन भौतिक शास्त्रमा चाहिँ स्नातकोत्तर तह गरेर अहिले मैले कानुनमा पनि स्नातकोत्तर तह गर्दैछु। हैन, एउटा अधिवक्ता भइसकेको मान्छे म यही खेतीमा हैन साथीभाइहरूसँग रमाउने गरेको छु। हैन, मेरो बिहान र बेलुकाको समय मैले यही खेतीपातीमा दिन्छु भने दिउँसोको समय 10 देखि चाहिँ 5 बजीसम्म चाहिँ म अदालतमा भएँ नि बाँकी समय चाहिँ म यही बारीमा हैन किसान साथीभाइहरूसँग मेरो पार्टनरहरूसँग बसिरहेको हुन्छु। हैन, यो खेतीलाई कसरी अझ उन्नत खालको बनाउने, अलिकति आधुनिक प्रविधि कसरी भित्राउने, जस्तै हैन मल्चिङहरू, थोपा सिँचाइहरू प्रविधिहरू जुन भित्रिएको छ अहिले आधुनिक यो खेती प्रणालीमा, त्यसलाई चाहिँ कसरी हामीले अभ्यास गर्न सकिन्छ भनेर हाम्रो यो 100 बिघामध्ये अहिले 40 बिघाभन्दा बढी जमिनमा चाहिँ थोपा सिँचाइ प्रविधिबाट पानी दिने र सँगसँगै यो फर्टिगेसनको पनि काम गर्ने हामीले गरिरहेका छौँ। त्यसै गरी हामीले अहिले संसारमै युज भइरहेको ड्रोन, जहाँबाट चाहिँ बिरुवालाई चाहिने खाद्य, सूक्ष्म खाद्य तत्त्वदेखि लिएर विषादीहरूदेखि लिएर अन्य चिजहरू चाहिँ स्प्रे मार्फत ड्रोनको प्रयोग गरेर हामीले स्प्रे गर्ने चाहिँ हामीले अभ्यास पनि गरिरहेका छौँ। यसरी खेतीपातीहरूमा कसरी चाहिँ आधुनिकीकरण झल्काउन सकिन्छ अथवा आधुनिक प्रविधि भित्राउन सकिन्छ र व्यावसायिक भएर भोलि यही पेसाबाट चाहिँ सम्मानित हुन सक्ने अथवा यही पेसालाई चाहिँ दीर्घकालीन रूपमा अगाडि बढाएर अरू पेसामा भन्दा पनि बढी यसमा कमाइ छ, यसमा कमाउन सकिन्छ, हैन, यो प्रविधि भित्राउन सकियो भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ जोडबल गरिरहेका छौँ।
सामूहिक रूपमा गरिएको तरकारी खेतीले प्रत्यक्ष 200 जना भन्दा बढीलाई रोजगारी समेत दिएको छ। सरकारी ब्याङ्कबाट ऋण लिएर सञ्चालन गरिएको सामूहिक तरकारी खेतीले 4 वर्ष नपुग्दै 50% ऋण चुक्ता गरिएको अध्यक्ष भूषाल बताउनुहुन्छ। भूषालको अनुसार यही गतिमा तरकारी व्यवसाय फस्टाउँदै गयो भने अबको केही वर्षमै सबै ऋण चुक्ता हुनेछ।